परमात्मा भजौँ शिवको नाम। हजुर कहाँदेखि आउनुभएको रे?
म हाल साइप्रसदेखि अब छुट्टीमा आएको, अब नेपाल पोखरा हो मेरो घर, घर जाँदैछु।
हजुर हजुर
हजुरलाई मैले जहिले पनि लाइभमा हेर्छु, हजुरको लाइभ हेरेर हजुरको फोटो हेरेर नि मलाई एकदमै राम्रो भएको छ, धेरै प्रसन्न, एकदम खुसी छु।
हजुर खुसी है,
हजुरको दर्शन गर्न पाएँ प्रत्यक्ष रूपमा आज, एकदमै खुसी भएको छु।
आज दर्शन गर्न आउनुभएको है त।
हजुर, रुद्राक्ष माला सबै लिएर जान लागेको छु।
प्रसन्न पाथिभरा जय होस्। आमाको उपहार पोते, बाबाको उपहार रुद्राक्ष। यहाँ चाहिँ मलाई रुद्राक्ष जपेर बिरामीलाई देऊ भन्ने परमात्मामा आजभन्दा 5 वर्ष अगाडि नै म बसेदेखि मलाई दिनुभएको शिवजीले म रुद्राक्ष जपेर मान्छेहरू बिरामी भएर लगाएकोलाई निको पनि भएको छ है त। अनि उहाँले यो चाहिँ घरमा ढोकामा लगाउन रुद्राक्ष लिएर जानुभएको। अब उहाँ फेरि जप्न चाहिँ साइप्रस जाने बेला फेरि मलाई भेट्न आउनुहुन्छ होइन।
हजुर, एकदमै।
अनि अहिले चाहिँ सासूलाई, छोरीलाई, छोरालाई, आफूलाई, आफ्नो मम्मी, माइतको मम्मीलाई लिएर गइदिनु भयो है त।
मम्मीलाई, मेरो मम्मीलाई, माइतको मम्मीलाई। हजुर हजुर
अनि पछि यो धुप चाहिँ हाम्रो आफ्नै घरमा बन्ने धुप हो होइन। एकदमै हामीले बजारको शुभ धुप, राम्रो धुप लिएर आएर बनाएको छ। र यसमा फेरि हामीले ल्वाङ, कपुर, हामीले तुलसीको मिट्टीदेखि लिएर गाईको घिउदेखि लिएर यसमा तेजपत्तादेखि लिएर हामीले छुट्टै घरमा भगवान्लाई मिष्टान्न भोजनमा सबै मिसाएका छौँ। जस्तै हामीलाई मिठो भोजन चाहिन्छ, भगवान्लाई त्यस्तै भोजन भनेर, किनभने यो त उता चिठी लेखिन्छ नि, मैले के गरेँ भनेको मेरो त भगवान्ले चिठी लेखेका छन् नि।
हजुर
मागौरीको जयकार होस् ब्रह्माण्डमा, प्रसन्न पाथिभरा जय जयकार होस्, शान्ति शुभ पूर्णमा। किनभने घमण्ड नगर भन्नुभएको छ उहाँले, हरेक चिज पाएर पनि दिएर पनि होइन।
हजुर हजुर
तैपनि सबैले जहाँ हुनुहुन्छ कलियुग लागेको छ, कलियुगमा राक्षसले हामीलाई मार्नेछ, यो राक्षस शक्तिले नमारोस् भनेर रुद्राक्ष लगाउने हो। रुद्राक्ष लगाउँदा छातीलाई छोएर भित्र मुटुको गतिमा राख्ने है, त्यो रुद्राक्ष बाहिर राख्ने होइन।
हजुर हजुर
अनि पछि रुद्राक्ष मन्त्रमा जप, जति तिम्रो दुःख कष्ट मन्त्रले भस्म हुन्छ भन्नुभएको छ है त। महादेवी जयकार। कुनै गुनासो छ त? मेरो भोलेको भक्ति हुनुहुँदो रहेछ। मेरो भोले होइन, यो भोले सबैको, तैपनि मेरो भोले मैले नै मेरै भोले हो जस्तो लाग्छ कि होइन।
हजुर, एकदमै प्रसन्न हुनुहुन्छ भगवान्। भगवान्ले साथ दिएर नै आज म यहाँसम्म सफल हुन पुगेकी छु।
यहाँसम्म पुग्नु भएको छ हो, एकदमै एकदम मलाई पनि खुसी लाग्यो।
एकदमै खुसी छु, प्रसन्न छु एकदमै।
एउटा नारी, गृहस्थीकी नारी, दुईटा बच्चा जन्माएर देश विदेश पैसा कमाउनको लागि सङ्घर्षमा हिँड्नु भएको छ।
हजुर हजुर हजुर
हामी नारी कोही भन्दा कोही कम छैनौँ, हो कि होइन?
हजुर, एकदमै खुसी छु।
एकदमै खुसी लाग्यो। हस्, मलाई विभिन्न ठाउँबाट आउनुहुन्छ। आज त बुधबार भएर हल्का भएर तपाईँको भिडियो बनाउन पाइँदैन कि।
हजुर हजुर हजुर
मलाई देश विदेशबाट आउने दिदीबहिनी दाजुभाइ भेट्न आउनुहुन्छ, ए रुद्राक्ष लिन आउनुहुन्छ, ए अक्षता, ए बेसार होइन।
हजुर हजुर।
मलाई खुसी लाग्छ। मलाई यति बनाउने पनि शिव र पार्वती हुनुहुन्छ। महादेव प्रसन्न जयकार होस् तिमीलाई भस्म। हस्।